कान्छा, ए कान्छा,
हजुर बाबै, म यतै छु बाबै।
कहाँ छस् हौ तँ? ए अँ, सुन न हौ, यो मैले भेटाएँ, यो के हो खासै चाहिँ?
हजुर भन्नु नि बाबै।
यो निकै राम्रो छ,
यो चाहिँ मातला घरे त्यो हाम्रो मालदाईको छोरीले बनाएको, उसले बनाएको, स्कुलमा सिकाएको अरे उसलाई यस्तो बनाउन।
के पिरा जस्तो पनि देख्छु, फेरि झिलिली बलेको पनि छ।
होइन, उहिले खोसेलाका बनाउँथे, अहिले खोसेला पाउँदैन, त्यो प्लास्टिक भेला पार्छन्, त्यस्तै सिकाउँदा रहेछन् स्कुलतिर।
हाम्रा आमैहरूले यस्तो बनाउँथे नि उहिले, अहिले चाहिँ यस्तो खालको आउनु थालेछ।
नमस्कार बाबै।
नमस्कार है नानी, नमस्कार।
नमस्कार, ठिकै हुनुहुन्छ? सन्चै?
एकदम म ठिकठाक छु नानी बाबु, नमस्कार
ए काका बडाहरू पो आउनुभएछ, लु
म पनि आइपुगेँ।
नमस्कार।
बस्नु नै बस्नु नै बस्नु नै।
ल है,
म
हुन्छ हुन्छ छोरा, यहाँ
काकाहरू आइपुग्नु भएछ
यहाँ
बस्छ छोरा।
यहाँ।
बाबैसँग गफ गर्दै नाति बाजे, अब त्यस्तै त हो।
यहाँ म नातिसँग गफ गर्दै थिएँ, अनि
यो
हजुरबा सन्चै हुनुहुन्छ?
अहिलेसम्म बाबु ठिकै छु म।
खोकी सोकी केही छैन नि?
अहिले बेला बेला लाग्छ, लागि पनि हाल्छ, अहिले पनि लाग्दैछ।
अस्ति अलिक बिसन्चो भएको अरे भनेर सुन्दै थिएँ।
म अस्ति निकै साह्रो भएको थियो नानी, निकै पल्लै छेउ पुगेर फर्केको बाबु।
त्यही त हेर्न आउँ भन्दै थिएँ, के बिहेले गर्दा तल पनि बे माथि पनि बे, सबैतिर सघाउनै पर्यो गाउँघरको बिहे।
म पनि आउला भन्दै थिएँ, गाउँघरमा त्यस्तै छ, मरौ भएको भएकै छ। माथिल्लो घरको फुर्बेको छोरा पनि खस्यो, तेन्जिङको नाति पनि खस्यो।
फेरि कता औ कसरी के गर्ने, माया लागेर आयो।
अनि त्यस्तो भएको भएकै गर्दा तपाईँलाई हेर्न आउन नि पाइएन।
मैले सोचेँ अब गाउँमा धेरैजना यसरी मरिरहेका छन्, आफू चाहिँ त्यस्तो छैन अहिलेसम्म, बिमारी छु, आफूलाई पनि डर लाग्छ नानी, त्यस्तो छ।
अन्त
अन्त के पुराण लाउने कुरो अरे?
हो, त्यही कुरा गर्नलाई चाहिँ हजुरबासँग आएको नि, यसो सल्लाह लिन आएको थियौँ।
अनि के गर्नु, यसो अब धेरैजना बितेर पनि गए, उनीहरूलाई पनि यसो उद्धार गर्नुपर्ने।
अब एउटा गाउँमा यसरी पितृ कार्य गर्नु, पितृले तरण तारण गर्नु त राम्रो कुरो। अब अस्ति त्यस्तो यो भल पहिरोले गर्दा धेरैजनाको मृत्यु भएको छ, मरेका छन्, यिनीहरूको सद्गति कतिजनाको राम्रो भएको पनि छैन है।
हजुर हजुर
अब यसरी धर्मकर्म पुराणहरू लगाएर यिनीहरूलाई पार तार्ने काम गर्नु राम्रो हो। अब कसरी लाउँछौ तिमीहरूले? उहिले हाम्रो पालामा त अब एकैजनाले कथा गर्ने पुराण भन्थे, एउटाले पाठ गर्थे, बाजा पनि बजाउँथे, नचाउँथे पनि हौ त्यतिखेर, त्यस्तो थियो। अब अहिले त धेरै अर्कै भएको छ, बाजागाजा बजाउँछन्, उताले बजाउँछन्, के के राख्छन्, लामा लामा त्यो बाँसुरीहरू राख्छन्, त्यस्तो छैन। अब
यो नयाँ खालको क्या अलिक अब त्यही अब सबैलाई के अरे ठुला साना बुढा नानीहरू के अरे एजुकेसन के अरे उयो भएकाहरूलाई मजा तान्ने खालको पुराण गरौँ कि भनेर चाहिँ अब
नचल्ने।
के तान्न चाहिँ के तान्ने, तान्न चाहिँ के तान्ने तान्ने
सोचेको। हजुर, ती मान्छेलाई नि अब पढेकाहरूलाई चाहिँ अलिकति म्युजिक भएको हो त्योहरू खोज्छन् नि त अहिले।
त्यस्तो नाच्दै खोज्छन् नि।
हजुर, नाच्ने खालका भजन गाउने गायकहरू भन्छन्।
मलाई पनि त्यस्तै मनपर्छ नानी, त्यस्तै मनपर्छ,
ओहो हजुर, हामी पनि आज फर्स्ट हजुरबालाई नै के अरे सल्लाह गर्न आएको। अब के अरे सबैभन्दा गाउँको बुढो पाको भनेको अब हजुरबा नै हो होइन?
राम्रो कुरा हो।
अब दिन हेर्नुपर्ने छ, हजुरबाले पात्रो हेर्न सक्नुहुन्छ आँखाले?
मेरो आँखाले चाहिँ यो बेलुका अलिक काम गर्दैन हौ नानी, यो चस्माले यो ठुलोले ल्याइदिएको छ, यसले देख्दैन, यो चस्माले पनि देख्दैन बेलुका पनि हो।
हजुर
यो मेरो हाम्रो पुरोहित हुनुहुन्छ हाम्रो गुरुजी एकजना, अन्त मेरो घरको कुल पुरोहित हुनुहुन्छ, उहाँ आउने अहिले आउने कुरो छ, उहाँ आउनुभएछ सायद।
हजुर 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 हजुर, उहाँ आउने कुरो छ आज। हजुर हजुर, हामी साइडमै पो आएछौँ है, बा आइपुग्नु भयो।
राम्रो राम्रो कुरो हो यो, राम्रो कुरो, राम्रो बेलामा आएको हो।
हजुर,
अब म उहाँ गुरुजीलाई हेर्न लाउँछु नि त, कस्तो छ सायद दिन कस्तो छ,
अब पुराण लाउँदा कसरी सुरु गर्ने, के के गर्ने, यसो तपाईँले सल्लाह पनि दिनुपर्छ।
सल्लाह त्यसको लागि भइहाल्छ।
हामी त अन्जान छौँ
त्यसकै लागि पनि
अब पहिला त्यो दिन तय गर्नु पर्यो, अनि यसको सरसल्लाह कसरी गर्ने।
पुराणका लागि चाहिँ। हजुर हजुर, गाउँमा गएर के सल्लाह गर्नु छ, समिति उयो गर्नु गठन गर्नु छ।
अहो, नमस्कार है, नमस्कार नमस्कार
ए नमस्कार गुरुजी, आउनु भएछ।
नमस्कार है गुरुजी, नमस्कार है बाबु नानी।
नमस्कार नमस्कार नमस्कार।
यहाँ हामी अहिले त्यही कुरा गर्दैथ्यौँ, यहाँ नानीहरू आइपुगेछन् तलबाट, अनि यहाँ त्यही पुराणहरू लगाउने भन्ने कुरा सरसल्लाह।
के को कुरो चल्दैछ हौ अनि यहाँ चाहिँ? ए अँ अँ ए,
अन्त
तपाईँ त त्यो तल के पो हो त्यो गएको थिएँ त्यो तपाईँको गाउँमा त।
होइन नानीलाई नचिनेको मैले,
तल्लो गाउँको खैरेको नाति होइन?
लेखेको नाति हो, लेखेको नाति।
ए लिखेको नाति कि लिखे बा कस्ता छन् अहिले?
बाबै त खसे नि, छैनन् नि। खोकी लाग्दै थियो अलिअलि, बिहानदेखि खोकेका, बेलुका 5:20 जाँदा चाहिँ उहाँ त जहाँ धामगमन जानुभयो।
ए बाबे बाबे फर्के।
फर्के फर्के फर्के।
ला हो।
त्यही यहाँ मलाई सोध्दैछ नानीहरूले, पुराण लगाउने अरे तल तल गाउँ बेसीमा, अन्त कसरी लाउने के गर्ने दिन हेरिदिनु भनेर आएछ नि मलाई।
अँ, पुराण लगाउने। ए
अन्त यसो अहिले मरौ परौ बेसी हुन थाल्यो, अनि खोला नाला पनि बढेर कोही बेला सबै बगाउने मरे बेसी, सबैको यसो उद्धार होस् न भनेर यसो पूजापाठ गरौँ कि भनेर आएर यसो यहाँ बाबालाई सोध्दै थियौँ।
अँ, ए राम्रो राम्रो।
तपाईँ पनि ठिक्क आइपुग्नु भयो। अनि अब के गरौँ कसो गरौँ, पुराणै लगाउँ कि पूजा गरौँ कि यसो
ए
साइत हेरिदिनु नि गुरुबा।
भनिदिनुहोस् न भनेर साइतको पो यहाँनिर।
अब यति बेलाका मान्छेले चाहिँ सानोतिनो पूजा लाउँदा पत्याउँदैनन्, हो पत्याउँदैनन्।
हजुर हजुर,
सानोतिनो पूजा लाउँदा एउटा दुईटा गुरुजी जाँदा अहिले पत्याउँदैनन्।
पत्याउँदैन नानीहरूले, पत्याउँदैन।
पुराणमा हो भने चाहिँ गुटुङटुङ धेरै जान्छन्, गुरुजी पनि सानादेखि ठुलासम्म थुप्रो हुन्छन्, अनि 8-10 जना 12 जनै हुन्छन्, झन्डै दर्जनै पुग्छन् अहिले त।
8-10 जना त हुन्छन् होला। हजुर
अब पण्डित फेरि गाउँमा नभएका कोही छैनन्, सबै जान्ने छन् अहिले। यति बेला टाढा खोज्न जानु पनि पर्दैन, गाउँतिरै हुन्छन्।
हजुर
अनि सबैलाई राखेर गऱ्यो भने चाहिँ त्यो टाढा टाढा गएर वृन्दावन गएर पढेर आउनेहरूको पनि इज्जत पनि हुने, गाउँको स्वस्ति शान्ति पनि हुने।
हजुर,
अनि कुरो त नानीहरूको कुरो ठिक छ, राम्रो गरे है बाबै।
राम्रै गऱ्यो राम्रो। मलाई पनि यही कुरो राखे त। अनि यहाँ मलाई यो दिन हेरिदिनु भन्दैछन्, मेरो आँखाले काम गर्दैन गुरुजी बा। अनि यहाँ मेरोमा त्यो पात्रो त थियो, यहाँ अघि बिहान दिउँसो त देख्छु कि बेलुका त देख्दिनँ।
ए लु हेरौँ न त, म हेरिहाल्छु नि त्यो त।
त्यसमा यसो पात्रो यहाँ कहाँ छ यो साइत हेरेर यो कुन दिन चाहिँ राम्रो छ लु त गुरुजी, यो
यो माघ महिनामै होस् है गुरुबा, माघमै।
माघकै दिनमा गर्ने भन्ने कुरो छ।
हजुर,
माघमा त अब जाडो त धेरै पो हुन्छ है माघमा त।
होइन जाडै भए पनि माघमा चाहिँ सबैजना खाली पनि हुने।
होइन हौ, पुराण लाउनेलाई त फेरि पहिला जस्तो पराल ओछ्याएर हुँदैन अहिले त।
होइन अहिले त कहाँ गुरुबा मान्दैनन्, परालमा त बस्दै बस्दैनन् अहिले त कोही पनि।
उहिले हाम्रो बाजेमा त पराल सराल सबै परालमा हुन्थ्यो नि, अब अहिले चाहिँ हुँदैन। खोइ त्यो के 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 ओछ्याएको हुन्छ हौ, बाक्लो बाक्लो अग्लो मलाई त्यो पोखरेल, पोखरेल ओछ्याएको, पोखरेल पोखाइल हो त्यो ओछ्याएको हुन्थ्यो।
पोर्फाल भन्छन् हजुरबा, पोर्फाल। हजुर हजुर।
भनेपछि यसो गरौँ न त नानीहरू, अब तपाईँहरूले पुराण लाउने सोचिहाल्नु भएछ, नलाउनु लगाएपछि यसो गरौँ, अब यो माघ
लु त त्यो हेरिदिउँ त कुरा चाहिँ दिन राम्रो हेरिदिउँ है गुरुबा।
महिनाको चाहिँ 22 गतेदेखि सुरु गरौँ।
22 गते के परेछ, सोमबार?
22 गते।